बासी पठाउला तस्बिरै खिचेर, कस्तो लेख्यौ नि भावीले कर्म लीला थाइमालौ हजुर। हे बरै द्वासी धारा पुनरोए आमा।
जोरदार ताली दिउँ। अग्रजलाई सम्मान, नयाँलाई प्रोत्साहन। कार्यक्रम इन्द्रेणी संस्कृति सभ्यताको जननी हो। सेवा, सन्देश र मनोरञ्जन इन्द्रेणीको अभियान, सांस्कृतिक पहिचान। आज वर्षौँ वर्ष होइन, 15 वर्ष पनि वर्षमा 365 दिन नै अविच्छिन्न रूपमा चलेको सायद विश्वको एकमात्र कार्यक्रम होला इन्द्रेणी। यस्ता सोहरू दैनिक हुँदैनन्। आज गर्व लाग्छ नेपाली कला, साहित्य र नेपाली लोकदोहोरी कति शक्तिशाली छ भन्ने पनि यहीबाट थाहा हुन्छ। जति सुन्दा पनि मानिस अगाउँदैनन् अथवा तितरबितर हुँदैनन्। हाम्रो हरेक जाति, जनजाति, हरेक क्षेत्रका यी संस्कृतिका यति ठुला आयामहरू छन्। त्यही सुरुवातीको श्रृङ्खलामा नेपालकै सुप्रसिद्ध गायक विमलराज छेत्री, मिना बुढाथोकी, टिका छेत्रीहरूको कार्यक्रम भयो र दोस्रोमा हामीले नयाँलाई फेरि अर्को श्रृङ्खलामा राख्यौँ। अति मिठो आवाजका धनी, सायद हाई पिच र लो पिच दुवैलाई ठिक तरिकाले गाउन सक्ने सन्दीप चेपाङलाई हार्दिक हार्दिक सम्मान छ। सन्दीप चेपाङ चितवन निवासी हुनुहुन्छ। हुन त हामीले धुमिली डाँडामा 104 वर्षका ज्ञानेन्द्र चेपाङलाई जङ्गलमै बस्नुहुन्थ्यो, घरै बनाएर राखिदियौँ। सबै संसारका मानिसले इन्द्रेणीलाई माया गर्नुभएको छ, विश्वास गर्नुभएको छ। हामीले त्यही विश्वासघात गरेका छैनौँ, यो जुनीमा गर्ने पनि छैनौँ। तर हाम्रो सोच सबैको एकै नहुँदा कहिलेकाहीँ आरोपहरू लगाउनुहुन्छ, त्यो पनि हाम्रो सोच्ने र बुझ्ने कमीले हो। त्यो सिङ्गो हामीले मात्रै सुधार्न सक्दैनौँ। सिङ्गो समाज सांस्कृतिक र प्रवृत्तिक रूपबाट जागरण हुन जरुरी छ। आउनुहोस्, आजको कार्यक्रम सन्दीप चेपाङसँगै यति मिठो स्वर लिएर आउनु भएको छ। यो आवाजलाई तपाईँले तिखार्नुभयो भने यो आवाजले तपाईँलाई संसारमा लानेछ, तपाईँलाई मात्र लाने छैन, नेपाली लानेछ, चेपाङलाई त सिङ्गो उठाउनेछ हामीले भनेका थियौँ। आज यहाँ आउनु भएको छ।